हुन्छ, तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत छ। बुधबारको यस सेवाको वचनको भागमा हामी छौँ र हामीले 2 हप्ता अगाडिदेखि योएलको पुस्तकबाट अध्ययन गर्न सुरु गरेका थियौँ र हामीले पहिलो दिनमा चाहिँ अथवा 2 हप्ता अगाडि चाहिँ योएलको पुस्तकको परिचयलाई हामीले हेरेका थियौँ। केही योएलको पुस्तकको बारेमा केही विवरणहरू हामीले हेरेका थियौँ। आज हामी योएलको पुस्तकको अध्ययनलाई अगाडि बढाउने क्रममा हामी योएलको पुस्तकको पहिलो अध्यायलाई नै हामी सुरु गर्नेछौँ। तर त्योभन्दा पहिला हामी यस अध्ययनको निम्ति हामीले प्रयोग गरेको चाबी पदलाई हामी एकचोटि हेर्नेछौँ, जुन चाहिँ योएलको पुस्तक 2 अध्यायको 12 पदमा रहेको छ। यसैले यदि तपाईहरू सक्नुहुन्छ भने कृपया त्यहाँ जानुहोला। योएलको पुस्तक 2 अध्यायको 12 पद। अनि यहाँ यस्तो लेखिएको छ, यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क। यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ के त, उपवास बस्दै रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो के त सम्पूर्ण हृदय, है, पुरै हृदयले म कहाँ फर्क भनेर प्रभुले यहाँ भन्नुभएको छ। हामी यो शिक्षाको समयमा अगाडि बढ्नको निम्ति प्रभुसँग सहायता मागौँ, हामी प्रार्थना गरौँ, अगाडि बढ्नेछौँ। त्यसपछि योएलको पुस्तकको अध्ययन गर्ने क्रममा आज हामी एक अध्यायलाई छुँदैछौँ। अनि एक अध्यायलाई तपाईँले हेर्नुभयो भने चाहिँ यो अध्यायमा चाहिँ तपाईँले सलहहरूद्वारा राज्यलाई चाहिँ तहस नहस बनाइदिएको तपाईँले त्यो घटना को बारेमा पढ्न पाउनुहुन्छ अथवा त्यसको बारेमा उल्लेख गरिएको छ। जब हामी योएल एक अध्याय पढ्छौँ, योएल एक अध्यायलाई मात्र पढेर हामी सबै कुराहरू बुझ्न सक्दैनौँ। यसैले हामीले योएलको पुस्तकमा रहेको एक अध्यायलाई बुझ्नको निम्ति हामीले 2 अध्याय 3 अध्यायलाई पनि हामीले बुझ्नुपर्छ, पढ्नुपर्छ। अनि पक्कै पनि हामी आउने दिनहरूमा हामी जब त्यहाँ जानेछौँ, हामीले एक अध्यायलाई राम्रोसँग हामी बुझ्न सक्नेछौँ। योएलको पुस्तकलाई हामीले हेर्दाखेरि एक अध्यायको एक पदमा त्यहाँ चाहिँ परमप्रभुको वचन, परमप्रभुको त्यो वचन जुन वचन चाहिँ पतुएलका छोरा योएल कहाँ आयो भनेर त्यहाँ जब उल्लेख गरिएको छ, यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि योएलको समयमा चाहिँ परमेश्वरले आफ्नो वचन दिनुभयो र त्यो वचन चाहिँ जुन हामी यहाँ जुन विवरण, जुन घटना पाउँछौँ त्यो चाहिँ एकदमै गम्भीर खालको, एउटा एकदमै राज्यमा जुन प्रकारको एउटा विपत्ति आएको छ त्यो ज्यादै भयानक थियो र त्यो चाहिँ परमेश्वरले न्यायको रूपमा ल्याउनु भएको हो भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। तर मैले यहाँ ऐतिहासिक घटना भनेर तपाईहरूलाई पहिला अलिकति बताउन गइरहेको छु। अनि त्यसको कारण चाहिँ के भन्दाखेरि के भएको थियो त त्यो बेलामा, अथवा के कारणले गर्दाखेरि परमेश्वरले यसरी चाहिँ सलहहरूको विपत्ति त्यहाँ ल्याउनु पर्यो, किन त्यो आवश्यक भयो त? यसलाई अर्को वाक्यमा हामी भन्छौँ भने, अर्को अर्थमा, अर्को शब्दमा हामी भन्छौँ भने यसलाई यसरी भन्न सक्छौँ, परमेश्वरले किन न्याय गर्नुहुन्छ, परमेश्वरले किन न्याय गर्नुहुन्छ? र हामी बाइबलमा बारम्बार त्यहाँ परमेश्वरले न्याय गर्नुभएको, न्याय गरिरहनु भएको र भविष्यमा पनि न्याय गर्नुहुने विषयमा सिकाउनु भएको अथवा बताउनु भएको हामी पाउँछौँ उहाँको वचनमा। तर परमेश्वरले किन न्याय गर्नुहुन्छ? हामीलाई थाहा छ कि जब परमेश्वरको आज्ञा विपरीत मानिसहरू पाप गर्छन् तब उहाँले त्यसको न्याय गर्नुहुन्छ। परमेश्वरको वचन, परमेश्वरको आज्ञा विपरीत जब मानिसहरूले अधर्म र पापहरू गर्छन्, निश्चय नै त्यहाँ परमेश्वरले न्याय गर्नुहुन्छ। र योएल भविष्यवक्ताको समयमा पनि त्यस देशका शासकहरू, त्यस देशका आत्मिक अगुवाहरू र जनताहरूले समेत, त्यो देशका बासिन्दाहरूले समेत परमेश्वरको विरोधमा पाप गरिरहेका थिए, जसको कारणले गर्दाखेरि परमेश्वरले यसरी न्याय चाहिँ ल्याउनु आवश्यक भएको थियो है। हामी एउटा उदाहरणलाई हेर्न जाँदैछौँ। एउटा ऐतिहासिक घटना जुन चाहिँ तपाईँले दोस्रो राजाहरूको पुस्तक 8 अध्याय र 11 अध्यायमा पढ्न पाउनुहुन्छ। त्यो बिचमा पनि तपाईँले पाउन सक्नुहुन्छ, तर मुख्य गरी म तपाईँहरूलाई टिप्नलाई सजिलो होस् भनेर 8 अध्याय 11 अध्यायको कुरा गर्दैछु, जुन हामी केही पदहरू त्यहाँबाट पनि हेर्नेछौँ। यसै गरी दोस्रो इतिहासहरूको पुस्तकको 22 अध्याय र 24 अध्यायमा पनि एउटा घटना छ। त्यो ऐतिहासिक घटनालाई चाहिँ हामी थोरै यहाँ हेर्न जाँदैछौँ। योएल भविष्यवक्ता राजा योआसको समयका थिए भने, यदि त्यसो हो भने, जुन हामीले गएको 2 हप्ता अगाडि पनि योएल भविष्यवक्ताको भविष्यवाणी चाहिँ राजा योआसको समयमा आएको थियो भनेर हामीले हेरेका थियौँ। यदि त्यो सत्य हो, त्यो सही हो, र म विश्वास गर्छु त्यो सही हो पनि, यदि हो भने त्यस समयमा घटेका केही घटनाहरूलाई हामीले जान्नु धेरै राम्रो हुन्छ र यसले हामीलाई इजरायलीहरूमाथि परमेश्वरले किन यस्तो भयङ्कर विपत्ति ल्याउनु भयो भन्ने कुरा बुझ्नलाई चाहिँ मद्दत गर्नेछ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनमा, यो एउटा तपाईँहरूलाई बुझ्नको लागि मात्र हो, सायद अलि स्पष्ट नहोला टाढाबाट हेर्नेहरूलाई। यहाँ चाहिँ यहुदा राज्य र इजरायल राज्य कसरी विभाजित भएको थियो, उनीहरूको भूभाग कस्तो थियो भन्ने कुराको एउटा नक्सा छ। र साथसाथै त्यहाँनिर तपाईँले एकजना रानी र एकजना राजाको पनि एउटा काल्पनिक चित्र पनि पाउन सक्नुहुन्छ, जसले तपाईँलाई यो घटनालाई बुझ्न अलिकति मद्दत गर्नेछ है। यस्तो देखिन्छ कि योएल भविष्यवक्ताले इजरायलको उत्तरी राज्यको उल्लेख नगरिकन, ध्यान दिनुहोस् है, राज्य दुई टुक्रामा विभाजन भएको छ, भइसकेको छ, र उत्तरी राज्यको उल्लेख नगरिकन दक्षिणी राज्यको बारेमा बताइरहेको छ। र ईसापूर्व 835मा त्यहाँनिर एकजना राजमाता अथवा रानी माता भन्न सक्नुहुन्छ, जसको नाम चाहिँ अतल्याह हो। उनको शासनकालको अन्त र राजा योआसको शासनकालको प्रारम्भमा चाहिँ त्यहाँ दक्षिणी यहुदा राज्यमा त्यहाँ उथलपुथल भएको र परिवर्तनको समय थियो भन्ने कुरा तपाईँले पुरानो नियमका यी दुई पुस्तकहरूका खण्डहरूमा तपाईँले पढ्न सक्नुहुन्छ। र भएको के थियो त भन्दाखेरि हामी अलिकति हेर्छौँ भने कि रानी अतल्याहले अथवा अतल्याहले आफ्नो छोरा अहज्याहको युद्धमा अचानक मृत्यु हुँदा शासन सत्ता त्यहाँ कब्जामा लिएको छ र त्यो राजा अर्थात् अहज्याह राजाले चाहिँ त्यहाँ केवल एक वर्ष मात्र शासन गर्ने अवसर पाएको छ। र हामी यसलाई हेर्नेछौँ, जुन चाहिँ दोस्रो राजाको पुस्तकमा हामी जानेछौँ हेर्नलाई। तपाईँहरू मसँग जान सक्नुहुन्छ दोस्रो राजाहरूको पुस्तक 8 अध्याय, 8 अध्यायको म 26 पद मात्रै पढ्नेछु। यो बेलामा हामी अलिकति केही यो घटनाको खालि केही सानसानो केही केही पदहरूबाट केही हामी चाहिँ सङ्केतहरू मात्रै लिनेछौँ, केही टिप्नेछौँ मात्रै, पुरै घटना हामी पढ्ने छैनौँ।
26 पदमा यहाँ यस्तो लेखिएको छ, दोस्रो राजाहरू 8 अध्यायको 26 पदमा, राज्य गर्न सुरु गर्दा अहज्याह है, अहज्याह राजा चाहिँ हामीले भर्खर हेऱ्यौँ, को त भन्दाखेरि यो रानी अतल्याहको चाहिँ छोरा है। अनि 22 वर्षका थिए। राज्य गर्न सुरु गर्दा अहज्याह 22 वर्षका थिए। अनि तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम अतल्याह थियो, जो इजरायलका राजा ओम्रीकी नातिनी थिइन् भन्ने भनिएको छ है। अलिकति हामीले बुझ्यौँ, यहाँनिर चाहिँ एउटा राजा छ जसले 1 वर्ष मात्रै राज्य गर्न पायो, उनको मृत्यु भएको छ अचानक, र उसको आमाको नाम चाहिँ अतल्याह हो। अब 11 अध्यायको 1 पदलाई एकचोटि हेरौँ, यही दोस्रो राजाहरूको पुस्तकमा नजिकै छ, हेर्न सक्नुहुन्छ। अनि जब अहज्याहकी आमा अतल्याहले आफ्नो छोरा मरेका देखिन्, तब तिनी उठिन् र तिनले सम्पूर्ण राजवंशलाई नाश पारिदिइन्। अहिले यति मात्रै पढौँ। उनले के गरिन् त? रानीले आफ्नो छोरा जब मरेको देखिन्, तिनी उठेर तिनले आफ्नो सम्पूर्ण राजवंशलाई नाश पारिदिएको छ है। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि अतल्याहले आफ्नो छोराको सबै उत्तराधिकारीहरूलाई मारिदिएको छ, सबै उत्तराधिकारीहरू। तर 1 वर्षको योआस, एउटा राजाको जुन हामीले कुरा गरिरहेका थियौँ होइन, 1 वर्षको योआस चाहिँ बाँचे, किनभने उनलाई चाहिँ त्यो हत्याकाण्डबाट बचाएर 6 वर्षसम्म परमेश्वरको भवनमा लुकाई राखिएको थियो। तपाईँले त्यो घटना पनि यहाँ पढ्न सक्नुहुन्छ। र ईसापूर्व 835मा पुजारी यहोयादाले अतल्याहलाई अपदस्थ गरेर अथवा सत्ताच्युत गरेर 7 वर्षीय, त्यो बेलामा योआस राजा 7 वर्ष भइसकेको थियो, 7 वर्षीय योआसलाई सिंहासनमा विराजमान गराएपछि तिनको 6 वर्ष अर्थात् अतल्याह रानीको 6 वर्षको आतङ्कपूर्ण शासनको अन्त भएको छ, जसलाई तपाईँले दोस्रो राजाहरूको पुस्तक 11 अध्यायको 4 पददेखि 21 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। हामी त्यहाँ पढ्ने छैनौँ। दोस्रो राजाहरूमा 4 पददेखि 21 पदसम्म तपाईँले त्यो घटनालाई यदि पढ्नुभयो भने निश्चय नै तपाईँले त्यो कुरालाई राम्रोसँग बुझ्न सक्नुहुनेछ। अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि रानी अतल्याहले यहुदा राज्यमा रानीको रूपमा 6 वर्षको अवधिमा एकदमै दुष्ट शासन गरेकी थिइन्, दुष्टतामा शासन गरेकी थिइन्। र तपाईँले अघि पनि हामीले पढेका थियौँ दोस्रो राजा हामीले 8 अध्यायमा कि यी राजा चाहिँ के अरे यी रानी चाहिँ, यी दुष्ट रानी चाहिँ वास्तवमा इजरायलको दुष्ट राजा, अर्को राजा ओम्रीकी नातिनी थिइन्। हामीले त्यो पनि हेरेका थियौँ। र जसले चाहिँ आफ्नो छोरा अथवा अतल्याहले आफ्नो छोरा अहज्याहलाई इजरायलका सबैभन्दा खराब राजाहरूमध्ये एक आहाबको दुष्ट ढाँचामा शासन गर्नको निम्ति हुर्काएकी थिइन्। कस्तो अचम्मको एउटा सम्बन्धहरू, कस्तो एउटा नराम्रो खालको सिकाइ एकअर्कामा। तपाईँले हेर्नुभयो भने अतल्याह आफै पनि दुष्ट थिइन्, अतल्याहको हजुरबुवा जसलाई भनिएको छ ओम्री, ऊ पनि दुष्ट राजा, त्यहाँनिर आफ्नो छोरा पनि अहज्याह पनि दुष्ट। अहज्याहलाई चाहिँ कसको चाहिँ ढाँचामा हुर्काइयो त भन्दाखेरि आहाब राजा, जो आफै पनि एकदमै दुष्ट राजा, दुष्ट व्यक्ति। हेर्नुहोस् कस्तो प्रकारले चाहिँ त्यो वरपर सबैजना त्यो दुष्टताले भरिएका मानिसहरू, उनीहरूको सम्बन्ध थियो र उनीहरूले कस्तो प्रकारले एउटा दुष्ट राज्य, दुष्टतामा राज्य सञ्चालन गरेको रहेछ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। दोस्रो राजामा एकचोटि हामी जाउँ, 8 अध्यायमै अलिकति अगाडि तपाईँ जान सक्नुहुन्छ। दोस्रो राजा 8 अध्यायको 25 पददेखि 27 पदसम्म म एकछिन त्यहाँबाट पढ्नेछु।
कस्तो प्रकारको दुष्टता थियो भन्ने कुरा बुझ्नलाई, इजरायलका राजा अहाबका छोरा यहोरामको 12औं वर्षमा यहुदाका राजा यहोरामका छोरा अहज्याहले राज्य गर्न थाले। राज्य सुरु गर्दा अहज्याह 22 वर्षका थिए अनि तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम अतल्याह थियो, जो इजरायलका राजा ओम्रीकी नातिनी थिइन्। अनि तिनी अहाबको घरानाको चालमा हिँडे। ल हेर्नुहोस् है, त्यहाँ के भनेको छ, अनि तिनी अहाबको घरानाको चालमा हिँडे र अहाबको घरानाले झैँ तिनले परमप्रभुको दृष्टिमा खराबी गरे, किनकि तिनी अहाबको घरानाको ज्वाइँ थिए। यहाँनिर परमप्रभुको दृष्टिमा जे खराबी थियो त्यही कुरा चाहिँ यहाँ गरिएको यहाँ तपाईँले पाउन सक्नुहुन्छ। यो कुरा उल्लेख गरिएको छ र यसलाई तपाईँले हेर्नुभयो भने अझ राम्रोसँग आहाबका सल्लाहकारहरूलाई पनि वास्तवमा अतल्याहले चाहिँ आफ्नो छोरालाई दुष्टतापूर्ण शासन गर्नको निम्ति सल्लाहकारको रूपमा लिएको, सल्लाह लिएको तपाईँले त्यो पनि पाउन सक्नुहुन्छ। दोस्रो इतिहास पनि त्यो खण्डलाई पढ्नु राम्रो हुन्छ, हामीले बुझ्नलाई एकदमै मद्दत मिल्छ। यसैले 22 अध्यायमा एकचोटि जानुहोला, दोस्रो इतिहासको 22 अध्याय। र 22 अध्यायमा म मात्र 2 पददेखि 4 पदसम्म मात्र पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, 2 देखि 4 सम्म। राज्य सुरु गर्दा अहज्याह 42 वर्षका थिए अनि तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम अतल्याह थियो, जो ओम्रीकी नातिनी थिइन्। तिनी पनि अहाबको घरानाका चालहरूमा हिँडे, किनकि खराबी गर्नलाई तिनकी आमा तिनका सल्लाहकार थिइन्। अझै तपाईँले 4 हेर्नुभयो भने यसै कारण तिनले अहाबको घरानाले झैँ परमप्रभुको दृष्टिमा खराबी गरे, किनकि तिनको बुबाको मृत्युपछि यिनीहरूले नै तिनलाई विनाशमा पुर्याउने तिनका सल्लाहकारहरू थिए। आमा मात्रै सल्लाहकार होइन, तर अरू पनि त्यस्ता सल्लाहकारहरू थिए जो दुष्ट सल्लाहकारहरू थिए, जसलाई चाहिँ यी राजाले शासन गर्नको निम्ति सल्लाह लिनलाई अतल्याहले चाहिँ प्रयोग गरेका छन् आफ्नो छोराको निम्ति। कति दुःख लाग्दो कुरा है। जब अहज्याह युद्धमा मारिए तब अतल्याहले सत्ता कब्जा गरिन् है। आफ्नो छोराको मृत्यु त्यहाँ हुँदाखेरि सत्ता कब्जा गरिन् र आफ्ना अरू दुष्ट छोराहरूलाई दुष्ट कामहरू गर्न लगाइन्। मन्दिर र यसका पवित्र वस्तुहरू समेत अपवित्र पारिन्, जसलाई तपाईँले दोस्रो इतिहास अब सँगै हुनुहुन्छ 24 अध्यायको 7 पदमा हेर्नुभयो भने पाउन सक्नुहुन्छ। एउटै मात्र पद पढौँ, त्यहाँ के भनेको छ, किनभने त्यो दुष्ट स्त्री अतल्याहका छोराहरूले परमप्रभुको भवन फोरेका थिए है, फोरेका थिए। अनि परमप्रभुको भवनका सबै अर्पण गरिएका वस्तुहरू पनि अब हेर्नुहोस् त बाल देवताहरूलाई चढाइदिएका थिए। बाल देवताहरूलाई, परमेश्वरको भवनको वस्तुहरूलाई बाल देवता कहाँ लगेर चढाएका थिए। इतिहासमा इजरायलीहरूको माझमा, यहुदा राज्यको बीचमा एकदमै दुष्टताको, एकदमै भ्रष्टताको, पापको घटना यहाँ घटेको छ, जुन हामीले यहाँ अहिले पढ्यौँ। तपाईँहरूले यो दोस्रो राजा, दोस्रो इतिहासका यी खण्डहरू हेर्नुहोस्, पक्कै पनि तपाईँलाई अझ बढी बुझ्नलाई मद्दत मिल्नेछ। अब योएलले ईसापूर्व 835 अगमबाणी गरेका थिए भन्ने हो भने, यदि त्यो सत्य हो भने तिनले वर्णन गरेको न्याय चाहिँ रानी अतल्याहको अधीनमा रहेको 6 वर्षको त्यो अभक्तिपूर्ण शासनको अन्ततिर भएको थियो भन्ने कुरामा हामी सही हुन सक्छौँ, हामी त्यसमा ठिक हुन सक्छौँ, हाम्रो बुझाइ ठिक हुन सक्छ। बुझ्नुभयो नि तपाईँहरूले, होइन? अर्थात् फेरिपल्ट तपाईँलाई भन्न चाहन्छु, यदि योएलले गरेको भविष्यवाणी, अगमवाणी होइन, यदि त्यो चाहिँ रानी अतल्याहले आफ्नो अधीनतामा शासन गरेको 6 वर्षको अवधिमा गरेको हो भने त्यो बेलाको त्यो अभक्तिपूर्ण शासनको निश्चय नै न्याय त्यस्तै हुनुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि यो योएलको पुस्तक साँच्चै नै त्यो बेलाको रहेछ भन्ने कुरालाई हामीले अझ पक्का गर्न सक्छौँ। यहाँ मैले त्यो भन्न खोजेको है। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने जब शासकहरू, अगुवाहरू र देशका बासिन्दाहरू समेत परमेश्वरको आज्ञा विपरीत पाप गर्छन्, जब दुष्टता बढ्छ, जब चाहिँ त्यस्तो दुष्टताहरू बढ्दै जान्छ, तब उहाँले त्यस्तो कुराहरूको, त्यस्तो मानिसहरूको न्याय गर्नुहुन्छ। र यो घटना त एउटा प्रतिनिधि घटना मात्रै हो, एउटा उदाहरण मात्रै हो। निश्चय नै परमेश्वरको न्याय योएलको समयमा मात्र थिएन, तर हामीले हेर्छौँ भने त्योभन्दा अगाडि जस्तै एउटा इतिहासमा हेर्छौँ भने इजरायलीहरूलाई मिश्रबाट जान नदिँदा परमेश्वरले मिश्र देशमाथि ल्याउनु भएको विपत्तिलाई पनि याद गर्नुहोस् न। त्यो बेलामा पनि सलहहरूको विपत्ति अथवा अरू प्रकारका विपत्तिहरू आएका थिए। र त्यति मात्र होइन, भविष्यमा पनि त्यहाँनिर त्यस्ता घटनाहरू घट्नेछन्। इजरायल र यहुदाको निर्वासनको बेलामा त्यस्ता घटनाहरू घटे हामी भन्न सक्छौँ। भविष्यमा के अरे त्यहाँनिर चाहिँ इजरायल र जातिहरूको न्याय गरिँदाखेरि त्यस्ता कुराहरू आउनेछन्। जब प्रभु येशू ख्रिस्टलाई मसीहको रूपमा इजरायल एउटा पुरै जातिको रूपमा उहाँलाई चाहिँ इजरायलीहरूले इन्कार गरे, हामी त्यो बेलामा पनि परमेश्वरले कसरी यरूशलेममा न्याय गर्नुभयो भन्ने कुरालाई हामी देख्न सक्छौँ। अनि आज हामी इजरायलीहरू परमेश्वरबाट वर्तमान समयमा चाहिँ त्यागिएको त्यो पनि एउटा न्याय हो भन्ने देख्न सक्छौँ। यसैले न्याय आउँछ, न्याय परमेश्वरले गर्नुहुन्छ। त्यही भएर हामीले अघि सुरुमा एउटा प्रश्न गरेका थियौँ, परमेश्वरले किन न्याय गर्नुहुन्छ? परमेश्वरले यस कारणले न्याय गर्नुहुन्छ कि त्यहाँनिर चाहिँ सबै मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गरेका छन्। र हामीले हेरेको खण्डमा चाहिँ हामी इजरायलीहरूले, चाहे त्यहाँका अगुवाहरू होस्, चाहे त्यहाँका आत्मिक अगुवाहरू होस्, चाहे राजनीतिक अगुवाहरू होस्, चाहे देशका जनताहरू होस्, उनीहरूले परमेश्वरको विरुद्धमा उनीहरूले पाप गरेको हुनाले परमेश्वरले उनीहरूमाथि न्याय चाहिँ ल्याउनु भएको छ। अब योएलले यो सानो पुस्तक भए तापनि यस्ता कुराहरूलाई राम्रोसँग समेटेका छन्। तपाईँले हेर्नुभयो भने जम्मा 3वटा अध्याय भएको पुस्तक हो, तर परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने विषयमा यति राम्रोसँग यो पुस्तकमा समेटिएको छ कि हामीलाई पढ्दाखेरि यो 3वटा मात्रै अध्याय भएको पुस्तक हो र जस्तो पनि लाग्दैन है, त्यस्तो राम्रोसँग यसलाई समेटिएको छ। अब हामी अगाडि बढ्नेछौँ। अब चाहिँ हामी योएलको पुस्तक 1 अध्यायमा अब जानेछौँ। अब 1 पददेखि 4 पदसम्म म पढ्नेछु। सुरुमा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, 1 पददेखि 4 पदसम्म सलहहरूको उल्लेखनीय विपत्तिको बारेमा पढ्न पाउनुहुन्छ। यहाँ यसो लेखेको छ, पहिला म पढ्छु। परमप्रभुको त्यो वचन जुन वचन चाहिँ पतुएलका छोरा योएल कहाँ आयो, हे बुढा प्रधानहरू हो, यो कुरा सुन, अनि हे देशका सबै बासिन्दाहरू हो, कान लगाओ। के यी कुरा तिमीहरूका दिनहरूमा वा तिमीहरूका पिता पुर्खाहरूका दिनहरूमा कहिल्यै भएको थियो? आफ्ना छोराछोरीहरूलाई यस विषयमा बताओ र तिमीहरूका छोराछोरीहरूले तिनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले अर्को पुस्तालाई बताउन्। जे काट्ने सलहले छोड्यो त्यो बगाले सलहले खाइदियो, जे बगाले सलहले छोड्यो त्यो बच्चा सलहले खाइदियो, जे बच्चा सलहले छोड्यो त्यो उजाड्ने सलहले खाइदियो। अब तपाईँले यहाँ हेर्नुभयो भने यो सलहहरूको जुन उल्लेखनीय विपत्ति अथवा भयङ्कर विपत्ति जुन आएको छ, यस विषयमा परमेश्वरले चाहिँ आफ्नो वचनद्वारा योएलद्वारा चाहिँ बोल्नु भएको छ, यो दिनुभएको छ है। र योएलले चाहिँ यसलाई मानिसहरूको माझमा त्यहाँ पुर्याएका छन्। अब योएल आफै पनि सम्भवतः यस विपत्ति लाई उनले सामना गरेको व्यक्ति हुनुपर्छ, किनकि यो बेलामा आएको विपत्तिहरूबाट कोही पनि बच्न सकेको छैन। त्यो एकदमै भयङ्कर थियो, त्यो पुरै देशमा त्यसले चाहिँ त्यो चाहिँ फैलिएको थियो है। त्यही भएर तर परमेश्वरले चाहिँ योएललाई यो दिनुभयो। हामी 1 पददेखि 20 पदसम्म पढ्छौँ भने, जुन चाहिँ हामी अहिले पढ्ने छैनौँ, तपाईँले यस विपत्तिको बारेमा सम्बोधन गरिएका समूहहरूलाई देख्न सक्नुहुन्छ।
यस विपत्तिको बारेमा को कोलाई बताइएको छ? तपाईँले हेर्नुभयो भने बुढा प्रधानहरूलाई बताइएको छ। यो तपाईँले 2 पदमा देख्न सक्नुहुन्छ। 2 पदमै तपाईँले देख्न सक्नुहुन्छ देशका सबै बासिन्दाहरूलाई भनिएको छ, उनीहरूलाई बताइएको छ। तपाईँले हेर्नुभयो भने 5 पदमा मतवालाहरूलाई बताइएको छ। अनि तपाईँले हेर्नुभयो भने अझ अलिकति तल तपाईँले चाहिँ यो खेतीवालहरूलाई 11 पदमा, जसलाई चाहिँ दाखबारीका मालीहरू भनिएको छ, हैन, उनीहरूलाई बताइएको छ। अनि तपाईँले अझ तल हेर्नुभयो भने 13 पदमा पुजारीहरूलाई, जसलाई चाहिँ वेदीका सेवकहरू, परमेश्वरका सेवकहरू भनिएको छ, उनीहरूलाई बताइएको छ। देख्नुभयो, कुनै एक निश्चित व्यक्तिहरूलाई मात्रै बताइएको छैन, समग्र पुरै देशका मानिसहरूलाई यो बताइएको छ। चाहे इजरायलका आत्मिक अगुवाहरू होस्, चाहे इजरायलका त्यहाँनिर राजनीतिक अगुवाहरू होस्, चाहे त्यहाँका खेती किसानी काम गर्नेहरू होस्, चाहे त्यहाँका बासिन्दाहरू होस्, जस कसैलाई चाहिँ सबैलाई चाहिँ यहाँनिर यो विपत्तिको बारेमा बताइएको छ। प्रियहरू, इतिहास साक्षी छ, जब देशका शासकहरू दुष्ट हुन्छन्, पुरै देशको नैतिक, सामाजिक, आर्थिक र आत्मिक पतन हुन्छ। हामीले आज पनि वर्तमान एउटा विकसित समाजमा पनि यो कुरालाई हामी देख्न सक्छौँ। तपाईँ जुनसुकै देशहरूमा हेर्नुहोस्, यदि ती देशहरूमा शासन गर्नेहरू दुष्ट छन् भने त्यो देशको नैतिक, सामाजिक, आर्थिक र आत्मिक पतन भइरहेको हुन्छ। जब देशका आत्मिक अगुवाहरू पतित हुन्छन्, पुरै देशको आत्मिक अवस्था पतन हुन्छ। आत्मिक अगुवाहरू भनेको ती हुन् जसले मानिसहरूलाई चाहिँ परमेश्वरको सत्यताहरूमा डोर्याउनु पर्छ। तर उनीहरू आफै पतित भयो भने उनीहरूले पुरै देशलाई नै, देशका मानिसहरूलाई सबैलाई चाहिँ आत्मिक अवस्थामा पतन, उनीहरूले पतित तुल्याइदिन्छ अथवा पतन गराइदिन्छ। तर त्यति मात्र होइन, जब देशका बासिन्दाहरू पनि पतित हुन्छन् तब शासक र आत्मिक अगुवाहरूले पनि केही गर्न सक्दैन। एउटा उदाहरणको लागि कतिचोटि एउटै खराब व्यक्तिलाई जनताहरूले भोट दिएर उसलाई जिताउँछ। यो घटना हामीले देखिरहेका छौँ, होइन, हामीले सारा संसारमा देखेका छौँ। जब जनताको एउटा अधिकांश मतले बारम्बार एउटा खराब व्यक्तिलाई चाहिँ शासकको रूपमा छान्दछ भने जनताले के गर्यो त? आफैले खराबी गरेको हो। उनीहरूले खराबीलाई नै उनीहरूले चाहिँ स्वीकार गरेको हो, खराबी नै उनीहरूले रचेको र उनीहरूले प्रतिफल पनि के पाए त? शासकहरू खराब नै पाए। आत्मिक कुराहरूमा पनि त्यही हुन्छ। जब कुनै मण्डलीमा यदि आत्मिक अगुवाहरूलाई यदि त्यहाँका विश्वासीहरूले त्यो आत्मिक अगुवाहरू ठिक छैनन् भने तापनि उनीहरूलाई स्वीकार गरिरहने, मौन भएर बस्ने त्यो भयो भने पनि के हुन्छ? वास्तवमा ती विश्वासीहरू पनि त्यो पतनको बाटोमा गएर उनीहरूले आफूले जे चाहे त्यही नै उनीहरूले खोजिरहेका हुन्छन्, पाइरहेका हुन्छन् र त्यही प्राप्त गर्छन्। यो इतिहास नै साक्षी छ, जहाँ पनि त्यही हो, होइन? यहाँनिर हामी के देख्छौँ भन्दाखेरि सलहहरूले केही पनि बाँकी राखेन। तपाईँले हेर्नुभयो भने सलहहरूले यस्तो प्रकारले उजाड पारेको छ कि तपाईँले 5 पददेखि 7 पदसम्म हेर्न सक्नुहुनेछ, जुन हामी अर्को पछि हेर्नेछौँ अर्को बुँदामा, कि पुरै पुरै सखाप बनाइदिएको छ र एउटाले नसिद्ध्याएको अर्कोले आएर सिद्ध्याएको त्यस्तो प्रकारको भइरहेको छ। यो कस्तो खालको परमेश्वरको न्याय हो, विचार गर्नुहोस् न। अधर्म र पाप यदि रहिरहन्छ भने याद गर्नुहोस्, त्यसले केही पनि बाँकी राख्दैन, त्यसले केही पनि त्यहाँनिर चाहिँ छुट राख्दैन, छुटाएर राख्दैन, सबै सिद्ध्याइदिन्छ। र यो तिनीहरूको तात्कालीन न्यायको बारेमा थियो। अर्थात् योएलको पुस्तकमा यो जुन यो चाहिँ एउटा बयान गरिएको छ विपत्तिको बारेमा, यो उनीहरूको तत्कालीन न्यायको त्यो बेलाको न्यायको बारेमा थियो। तर हामी के देख्छौँ भन्दाखेरि यसबाट हामी सिक्न पनि सक्छौँ। यसबाट हरेक युगका मानिसहरूले सिक्न सक्छ। र याद गर्नुहोस् है, यी सलहहरूले गर्दा यहुदाले अनिकाल र आर्थिक विनाशको त्यहाँ चाहिँ एकदमै ठुलो सामना गर्नु पर्यो। त्यहाँ आर्थिक र अनिकाल, आर्थिक विनाश र अनिकालको सामना उनीहरूले गर्नु परेको छ। त्यो भयङ्कर डरलाग्दो एउटा अवस्था थियो देशको लागि। हामी अलिकति अगाडि बढ्नेछौँ। जब तपाईँ 4 पदमा पढ्नुहुन्छ, 4 पदमा चाहिँ सलहहरूको विपत्ति त्यहाँ आएको छ। अब म तपाईँहरूलाई एउटा चाखलाग्दो कुरा बताउन चाहन्छु। यहाँनिर चाहिँ चारचोटि सलह नै भनिएको छ। जे काट्ने सलहले छोड्यो, एउटालाई काट्ने सलह भनेको छ, त्यो बगाले सलहले खाइदियो, बगाले सलह भनेको छ। जे बगाले सलहले छोड्यो त्यो बच्चा सलहले खाइदिएको छ, अब बच्चा सलह भनेको छ। अनि जे बच्चा सलहले छोड्यो त्यो उजाड्ने सलहले खाइदियो भनेको छ, अनि उजाड्ने सलह भनेको छ। अब नेपालीमा चाहिँ सलह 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 मात्रै भनिएको छ, अगाडिपट्टि बच्चा अथवा बगाले जोडिदिएको छ। तर वास्तवमै यसलाई तपाईँले हिब्रूमा हेर्नुभयो र अङ्ग्रेजी केजीबीमा पनि हेर्नुभयो भने अलिकति फरक छ। त्यहाँ 4 प्रकारको किराहरूको कुरा गरिएको हो। काट्ने सलहलाई चाहिँ पाल्मर वर्म भन्ने भनिएको छ, बगाले सलहलाई चाहिँ लोकस्ट्स भनेको छ, बच्चा सलहलाई चाहिँ क्याङ्कर वर्म भनेको छ र उजाड्ने सलहलाई चाहिँ क्याटरपिलर भन्ने भनिएको छ। र यसरी हेर्दाखेरि चाहिँ मैले यहाँ चित्रमा पनि देखाएको छु, यो चाहिँ फट्याङ्ग्रो मात्र नभएर सलह भन्नाले चाहिँ यहाँनिर यो चाहिँ के अरे झुसिली किरा अनि साथसाथै तरकारीहरूलाई नष्ट पार्ने किरा, तरकारीभित्र बस्ने किराहरू त्यो पनि हुनसक्छ है। र मैले किन यो अलिकति गहिरो रूपमा तपाईँहरूलाई बताइरहेको छु भन्दाखेरि वास्तवमा त्यो विपत्ति चाहिँ अन्नपातहरूलाई सखाप पार्ने खालको विपत्ति थियो। त्यहाँ दाखबारीमा प्रहार भएको छ, त्यहाँनिर के अरे नेवराको रुखमा, तर तपाईँले अझ तल हेर्नुभयो भने अरू पनि त्यहाँनिर बोट बिरुवाहरूमा प्रहार भएको छ। त्यो विभिन्न प्रकारका किराहरूले चाहिँ त्यो सबै सिद्ध्याइदिएको, त्यो नष्ट गरिदिएको तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तो प्रकारले चाहिँ यो विपत्ति आएको थियो। अब के यो विपत्ति साँच्चै नै भएको थियो त, अथवा परमेश्वरको न्यायको चित्रण मात्रै थियो है? एकचोटि विचार गर्नुहोस् त, के यो विपत्ति साँच्चै नै आएको थियो? त्यो बेलामा साँच्चै नै त्यो देशमा सलह आएको थियो त? साँच्चै नै सलह नै आएर चाहिँ सबै उजाड पारेको थियो त? खालि त्यो मात्र के अरे त्यो होइन कि खालि यो चाहिँ एउटा चित्रणको रूपमा मात्रै दिएको हो कि? अब अलिकति हामीले सलहले कस्तो प्रकारले विध्वंस मचाउन सक्छ भन्ने कुरालाई अलिकति हेरौँ है। 1915मा सलहहरूको एउटा विनाशकारी महामारीले अहिलेको इजरायल र सिरियालाई पुरै ढाकेको थियो। सलहहरूको पहिलो झुन्ड त्यो बेलामा मार्च महिनामा आएको थियो अनि आकाशमा त्यो यति बाक्लो थियो कि तिनीहरूले सूर्यलाई समेत छेकेको थियो। अनि पोथी सलहहरूले तुरुन्तै त्यहाँनिर अन्डा पार्न थाल्यो। एकपटकमा 100वटा अन्डा पार्थ्यो। र प्रत्यक्षदर्शीहरूको अनुसार, त्यहाँ देख्ने मानिसहरूले भनेअनुसार चाहिँ 9 वर्ग फिटको एउटा क्षेत्रमा चाहिँ झन्डै 65,000देखि 75,000सम्म त्यहाँ अन्डाहरू भेटिएको थियो। अनि केही हप्तामा नै तिनीहरूले बच्चाहरू जन्माए अनि साना सलहहरू ठुला ठुला कमिलाहरू जस्तो देखिन थाले। अनि तिनीहरू सुरुमा त उड्न सक्दैनथिए, त्यही भएर उनीहरूले चाहिँ ती सलहहरू चाहिँ उफ्रिएर जान्थे, बुरुक बुरुक उफ्रिएर जान्थे र तिनीहरूले दिनमा 400देखि 600 फिट दूरी पार गर्थे र आफ्नो बाटोमा भएका सबै वनस्पतिहरू खाएर सखा पारिदिन्थे। अनि त्यसपछि दुई चरणको त्यो काँचुली फेर्ने भन्छ नि होइन, हामीलाई थाहा छ नि त्यो झुसिली किरा, के अरे पुतली बन्ने यस्तै प्रकारको त्यो किरा अरू किराहरूमा पनि हुन्छ। त्यो काँचुली फेरेपछि तिनीहरू जब वयस्क भए अनि उड्न सके, त्यो विनाश चाहिँ झन् अगाडि बढ्यो, झन् जारी रह्यो। त्यो भयङ्कर ठुलो खालको विनाश थियो। तपाईँले त्यसको विषयमा थोरै अध्ययन गरेर हेर्न सक्नुहुन्छ, यसको विषयमा पढ्न पाउनुहुन्छ तपाईँले। अब मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि यो विपत्ति साँच्चै नै हुन नसक्ने कुनै कारण छैन।
मतलब योएलको समयमा पक्कै पनि साँच्चै पनि सलहहरू आएको हुनुपर्छ र सलहहरूले चाहिँ पुरै राज्यलाई चाहिँ तहस नहस बनाएको हुनुपर्छ। यसमा नहुन सक्छ भन्ने कुनै कारण छैन। अनि बाइबलमा हामीले यसअघि पनि त होइन, मिश्रको घटनामा पनि त्यही कुरा देखेका थियौँ। जब मिश्रबाट इजरायलीहरू निस्केर आउन चाहेका थिए, उनीहरूलाई आउन नदिँदाखेरि त्यहाँ यस्ता प्रकारका विपत्तिहरू आएका थिए। तर यसले परमेश्वरको न्यायको चित्रण पनि अवश्य दिन्छ। अर्थात् यस्तो प्रकारको विपत्तिहरूले परमेश्वरको न्यायको चित्रण पनि दिएको हुन्छ। विशेष गरी सलहहरूले ल्याउने विनाशलाई विदेशी सेनाहरूले ल्याउने विनाशको चित्रणको रूपमा देखाइएको हामी पाउन सक्छौँ। र यसलाई त्यही भएर मैले सुरुमै भनेको थिएँ, जब हामी 2 अध्याय 3 अध्याय पढ्छौँ, यो विपत्ति एक अध्यायमा भएको साँच्चै पनि हुनसक्छ, तर साथसाथै यसले चाहिँ भविष्यमा साँच्चै नै सेनाहरू आएर इजरायललाई सखाप बनाउने, बर्बाद बनाउने, त्यसको पनि एउटा चित्रण त्यो हुनसक्छ। अनि त्यसलाई हामीले 2 र 3 अध्यायबाट बुझ्न सक्छौँ। अब हामीले यो विपत्ति एकदमै भयानक थियो भन्ने कुरालाई पनि एकपटक हामी ध्यान दिउँ है। अब 5 पददेखि 7 पदसम्म हामी हेर्छौँ भने सलहहरूले सबै दाखको बोट उजाड पारेको छ, तिनीहरू ज्यादै शक्तिशाली छन्। 6 पदमा त्यो भनेको छ, एकदमै बलियो र असङ्ख्य भनेको छ तिनीहरूलाई, त्यो सलहहरूलाई। तर न्यायको बिचमा पनि परमेश्वरले चाहिँ फेरि एउटा खुसीको कुरा के भन्न सक्छौँ भन्दाखेरि दाखको बोट र नेवराको रुखलाई मेरो भनेर भन्नु भएर तिनीहरूप्रति आफ्नो वास्तालाई पनि त्यहाँ प्रकट गर्नुभएको छ। यहुदाको पाप र अधर्मको न्याय भए पनि परमेश्वरले तिनलाई त्याग्नुहुने छैन भन्ने कुराको सन्देश हो है। 5 पददेखि एकचोटि 7 पदसम्म हेरौँ न। हे मतवालाहरू हो, बिउज र रो, हे सबै दाखमद्य पिउनेहरू हो, नयाँ दाखमद्यका निम्ति रोइ कराई गर, किनकि अब यो तिमीहरूको मुखबाट काटियो। किनकि एउटा बलियो र अनगिन्ती सङ्ख्या भएको जातिले मेरो देशमाथि चढाइ गरेको छ, जसका दाँतहरू सिंहका दाँतहरू हुन् र जसका सिंहनीका बङ्गराहरू छन्। त्यसले मेरो दाखको बोट उजाड पारिदिएको छ र मेरो नेवराको रुखको बोक्रा छिलिदिएको छ। त्यसले यसलाई बिल्कुलै नाङ्गो पारेर फ्याँकिदिएको छ, यसका हाँगाहरू सेता पारिएका छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सलहहरूले केही पनि बाँकी राखेन, साह्रै नै बलियो र अनगिन्ती रहेछ। तर साथसाथै मैले भर्खर तपाईँहरूलाई भने 7 पदमा परमप्रभुले चाहिँ मेरो दाखको बोट, मेरो नेवराको रुख भनेर चाहिँ आफ्ना प्रियहरूको, आफ्नो चुनिएको जातिको वास्ता चाहिँ गर्न छोड्नु भएको छैन। उहाँले आफ्नो भनेर त्यहाँ वास्ता प्रकट गर्नुभएको, अपनत्व त्यो देखाउनु भएको हामी पाउँछौँ। अब पुस्ता पुस्ताको निम्ति त्यहाँ चेतावनी 3 पदमा हामी देख्न सक्छौँ। हेर्नुहोस्, यो हामीले हेर्नुपर्छ, ध्यान दिनुपर्छ कि यो चाहिँ हरेक पुस्ताहरूको लागि चेतावनी हो। यो आज पनि हामीलाई उत्तिकै चेतावनीयुक्त छ। यहाँ भनेको छ, आफ्ना छोराछोरीहरूलाई यस विषयमा बताओ र तिमीहरूका छोराछोरीहरूले तिनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले अर्को पुस्तालाई बताउन्। के हामी आजभन्दा अगाडिका पुस्ताहरूभन्दा कमजोर भएका छौँ? धेरै कुराहरूमा अहिले त्यस्तै लाग्छ। धेरै मण्डलीहरूमा, धेरै विश्वासीहरूमा आज आत्मिक पतन छ। अनि योभन्दा अगाडिको पुस्ताले आजको पुस्तालाई सिकाउन सकेन र आजको पुस्ताले अब आउने पुस्तालाई सिकाउन सकेन भने परमेश्वरको विरुद्धमा पाप र अधर्म गर्नको निम्ति धेरै पुस्ता पर्खिनु पर्दैन। त्यो एक दुईवटा पुस्ताबाट नै त्यो देखा पर्छ। यहाँनिर हामीलाई ठुलो चेतावनी छ। यो एकदमै कठिन समय थियो है। त्यो बेलाका बाबुआमाहरूले आफ्ना छोराछोरीहरूलाई सम्भवतः म सलहहरूको विपत्तिबाट बाँचेको थिएँ भनेर भने होला।
के तपाईँ र हामीले पनि हाम्रा छोराछोरीहरूलाई, हाम्रो जवान भाइबहिनीहरूलाई, आउने पुस्ताहरूलाई एक समय हामी यस्तो प्रकारले प्रभुको सेवा गर्थ्यौँ, एक समय हामी यस्तो प्रकारले प्रभुमा हिँड्थ्यौँ, हाम्रो प्रभुसँगको सम्बन्ध यस्तो थियो, हाम्रो मण्डली यस्तो थियो भनेर सम्झेर भन्ने बेला आएको छैन र? निश्चय पनि आएको छ। आज त्यो पतन हुँदै जाने अवस्थाहरू देखिरहेको छ। तर हामी यहाँनिर यो पदले भने जस्तै आफ्ना छोराछोरीहरूलाई यस विषयमा बताउने, तिमीहरूका छोराछोरीहरूले अथवा हाम्रा छोराछोरीहरूले उनीहरूका छोराछोरीलाई बताउँछन् र उनीहरूले चाहिँ अर्को पुस्तालाई बताउँछन्। यो चाहिँ विश्वासयोग्यताका साथ 100% रूपमा हस्तान्तरण हुँदै जानुपर्छ, पुस्तान्तरण हुँदै जानुपर्छ, हस्तान्तरण हुँदै जानुपर्छ, यसरी भनौँ होइन। पद 5 देखि 7 सम्म हामीले ज्यादै नै भयानक विपत्ति देख्यौँ होइन। त्यहाँ यो विपत्तिले यस्तो वातावरण सिर्जना गरेको छ मानिसहरूमा। त्यहाँनिर चाहिँ भन्दाखेरि त्यो अवस्था चाहिँ कुनै एउटा क्षेत्रमा मात्र उनीहरूलाई चाहिँ समस्या भएको, कुनै क्षेत्रमा मात्रै उनीहरूलाई कष्ट भएको होइन। तपाईँले हेर्नुभयो भने जब कुनै ठुलो प्राकृतिक विपत्ति आउँछ, त्यसले कुनै एउटा कुरालाई मात्रै त्यसले चाहिँ छुँदैन, बिगार्दैन। जस्तो केही समय अगाडि आएको बाढीले मान्छेको सामान मात्रै बगाइदिएको होइन नि, होइन, मानिसहरूको लुगाफाटा ओढ्ने ओछ्याउने बगाइदिएको छ, मान्छेहरूको हजारौँ लाखौँ रुपियाँको भनौँ न होइन, पसलेहरूको सामानहरू बगाइदिएको छ। र उनीहरूले यस्तो पनि भनेको सुनेको छु, अब मलाई उठ्नको निम्ति 50 वर्ष लाग्न सक्छ, त्यस्तो पनि मैले भनेको सुनेको छु। अनि त्यति मात्र होइन, जब बाढी पहिरोहरू आउँछन् त्यो बेलामा अरू पनि समस्याहरू हुन्छन्, जस्तो बिरामी हुन्छ मान्छेहरू, रोग बिमारी, रोगहरू लाग्छ, बिरामी हुन्छ, त्यो बाढीहरूले ल्याउने अर्को एउटा समस्या हो। तपाईँले यहाँ हेर्नुभयो भने यो विपत्ति यति भयानक थियो कि त्यसले खालि आर्थिक क्षेत्रमा मात्रै छोएको थिएन, त्यसले चाहिँ अरू प्रकारका क्षेत्रहरूमा, अरू ठाउँहरूमा पनि त्यसले चाहिँ प्रभाव पारेको थियो। देशलाई नै एक प्रकारले तहस नहस बनाइदिएको थियो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। म निष्कर्षमा जान्छु। आज हामीले 7 पदसम्म मात्र हेऱ्यौँ। चाहे कुनै उच्च पदको व्यक्ति किन नहोस्, चाहे आत्मिक वा राजनैतिक अगुवा किन नहोस्, चाहे कुनै देश वा जाति किन नहोस्, चाहे साधारण मानिस किन नहोस्, दुष्टता र पापको न्याय गरिनेछ। यसबाट कोही पनि अछुतो छैन। कुनै शासकले भन्न सक्ला, म त एकदमै ठुलो स्थानमा छु, मलाई कसले न्याय गर्न सक्छ? अह, होइन। यदि पाप र अधर्ममा उसले शासन गर्छ भने परमेश्वरले न्याय गर्नुहुन्छ। कुनै आत्मिक अगुवाले भन्ला, मलाई सबैले मान्छ, मलाई सबैले पछ्याउँछ, मैले पाप गर्दा, मैले चाहिँ गलत गर्दा के फरक पर्छ? होइन, ऊभन्दा पनि माथि परमेश्वर हुनुहुन्छ, परमेश्वरले उचित न्याय गर्नुहुन्छ। तर त्यति मात्र होइन, तपाईँ हामी आफैलाई एउटा साधारण व्यक्ति, एउटा साधारण विश्वासी ठानौँला। हामी भनौँला, म त बेन्चीको, म त कोठाको उता कुनामा बसेर सुन्ने मात्रै हुँ, चर्चमा आउने हुँ, म खासै केही सेवा मा पनि भाग लिएको छैन, मैले केही गरे पनि केही फरक पर्दैन। होइन, साधारण व्यक्तिको पनि परमेश्वरले न्याय गर्नुहुन्छ। अनि न्यायको स्वरूप त्यहाँ विभिन्न प्रकारले आउन सक्छ। तपाईँको जीवनमा परमेश्वरले जब तपाईँलाई कुनै ताडना दिनुहुन्छ भने कस्तो कस्तो स्वरूपमा आउँछ, के तपाईँले त्यो कुराहरूलाई ख्याल गर्नुभएको छ? एकचोटि विचार गर्नुहोस्। मलाई त ताडना नै आएको छैन भनेर कसैले भन्छ भने त्यो एउटा हाँसउठ्दो कुरा मात्रै हो। हामीलाई विभिन्न प्रकारले ताडनाहरू आइरहेको हुन्छ, हामीलाई परमेश्वरले विभिन्न प्रकारले न्याय गरिरहनु भएको हुन्छ। बुद्धिमानी यो छ कि समय हुँदा नै उहाँलाई पुकार्नुपर्छ। हामीले भन्नुपर्छ, हे परमप्रभु, तपाईँलाई नै म पुकार्नेछु। हामीले यही भन्नुपर्छ, हे परमप्रभु, तपाईँलाई नै म पुकार्नेछु। हुन्छ, हामी यति नै राख्नेछौँ। हामी छोटो प्रार्थना गरौँ यो भागको निम्ति, अनि त्यसपछि यसलाई हामी अन्त गर्नेछौँ।